नमस्कार, रे संवादको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौं र सिधा प्रश्नको सिधा जवाब खोज्छौं। पछिल्लो समयमा देशमा नयाँ सरकार छ, जसलाई बालेन नेतृत्वको सरकार भनिन्छ, रासोपाको सरकार भनिन्छ। यो सरकार बनेदेखि लगभग 100 दिनमा यो सरकार प्रवेश गरेको छ। हनिमुन पिरियड पनि यो सरकारले मनाएको छ। 3 महिना हुँदाखेरिमा सरकारको कामको धेरै चर्चासँगै आलोचना पनि भइराखेको छ। अपरिपक्व काम गर्यो कि सरकारले थुन्ने अनि छोड्ने खालको अवस्था पनि बनिराखेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का लगायतलाई पक्राउ गरियो, तर उहाँहरू 13-12 दिनमै हिरासत मुक्त हुनुभयो भने पछिल्लो समयमा पासपोर्ट ठेक्का प्रकरणमा पनि जसरी पक्राउ गरियो, अनुसन्धानको दायरामा ल्याइयो, उहाँहरूलाई पनि धरोटीमा छान्न अदालतले आदेश दिएको छ। यो हिसाबले सरकारले अलिकति कागज प्रक्रिया प्रमाण नजुटाइकन थुन्ने काम गर्यो कि भन्ने आरोप पनि छ। यद्यपि यो सरकार बनेदेखि सुकुम्बासी समस्यादेखि लिएर शासकीय सुधारका कुराहरू र अध्यादेशको बाटो सरकारले लिएको विषय र पछिल्लो समयमा सीमाको विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति पनि आलोचनाको घेरामा छ। आज हामीले सरकारको चर्चा आलोचना भइरहेका बीचमा पुराना पार्टी भित्र के हुँदैछ भन्ने विषयमा मूलत बहस गर्न खोजिरहेका छौँ। नेपाली कम्युनिस्ट पार्टी, अब नेपाली कम्युनिस्ट पार्टी हेर्ने हो भने यो पार्टीको छुट्टै एउटा विरासत त छ, किनभने नेकपा एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी बनाएर त्यसपछि प्रचण्डको नेकपा माओवादीसँग एकता गर्ने कुरा हुँदाहुँदै पछाडि जेनजी आन्दोलनपछि नेपाली कम्युनिस्ट पार्टी बनेको छ, जहाँ नेकपा माओवादी केन्द्र पनि छ। नेकपा माओवादी केन्द्र त अब 62-63 यता बहुमत नै ल्याएको पार्टी। आज उहाँहरू एक ठाउँमा आउने कुराहरू छ। यद्यपि मदन जयन्तीको अवसरमा नेपालका कम्युनिस्ट घटक दलहरू र उहाँका नेतृत्वहरू एउटै मञ्चमा उभिएर कम्युनिस्ट सहकार्य गरौँ नत्र भयानक दुर्घटना हुन सक्छ भन्ने विषय पनि उठिरहेका छ र कम्युनिस्ट एकताका कुराहरू छन् र नेतृत्व हेरफेरका विषयहरू छन् भने अब कम्युनिस्ट पार्टी नेपालमा अझै सम्भावना छ, तर नेतृत्व भने युवाहरूले गर्नुपर्छ। पुरानो नेतृत्वबाट अब यी पार्टीहरू अगाडि बढ्न सक्दैनन् भन्ने बहस पनि भइरहेका छ। आज हामीले कम्युनिस्ट एकता के हुँदैछ, अब यही नेतृत्वबाट के नेपालमा कम्युनिस्ट पार्टीहरूको चाहिँ फेरि उभार आउने सम्भावना छ त, यिनै लगायतका विषयमा संवाद गर्दैछौँ। हामीसँग दिपक दुवाडी, नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, आजको रे संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद महेश।
अब भूमिका अलिकति बाँधियो होइन, यो जहाँसम्म नेपाली कम्युनिस्ट पार्टीको कुरा जो छ, नेपालमा पहिले त कम्युनिस्ट आन्दोलनै बिस्तारै सेलाएको हो कि भन्ने एउटा चर्चा छ भने अर्को अब कम्युनिस्ट पार्टीहरूको राजनैतिक भविष्य पनि लगभग अलिकति के भन्ने यो अप्ठ्यारो अवस्थामा छ भन्ने कुरा जो आइरहेको छ। यद्यपि अहिले पनि नेपालका कम्युनिस्ट पार्टीहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, त्यसै गरी नेकपा एमाले लगायतका अन्य साना साना ठुला चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ अब एक ठाउँमा आउने कुराहरूका बिचमा नेतृत्वको कुरामा चाहिँ उहाँहरू टसमस नहुने हो कि भन्ने खालको सङ्केत उहाँहरूको त्यो भाषणबाट देखिन्छ। यसलाई एकजना युवा नेताले कसरी हेर्नुहुन्छ, यो के हुँदैछ?
अब यसलाई अघि तपाईँले पृष्ठभूमिमा बताएका सबै कुराहरू, नेपालमा कम्युनिस्ट आन्दोलन, यसको विगत, वर्तमान र यसको भविष्य, खास गरिकन यसलाई हामीले अलि मसिनो ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। कम्युनिस्ट आन्दोलनभित्र यो स्थापना कालदेखि नै आएका टुटफुट, विभाजन र एकताका श्रृङ्खला, लामो श्रृङ्खला चाहिँ हामीले बेहोर्दै आएका छौँ। हामीले चाहिँ कति बेहोर्यौँ, कति पढ्यौँ, त्यसलाई कतिले अनुभूति पनि गरेका छौँ आजसम्म आइपुग्दाखेरि। त्यसो भए हुनाले यहाँभित्रको चाहिँ वैचारिक मतभेद, यसका चाहिँ सङ्गठनात्मक चाहिँ अव्यवस्थापनका कारणहरू, यो विभिन्न कारणले कम्युनिस्ट आन्दोलन नेपालमा चाहिँ विभिन्न कालखण्डमा विभिन्न सङ्कटबाट गुज्रिरहेको चाहिँ हामीले पाएका छौँ। त्यसलाई हामीले पछिल्लो कडीको रूपमा 74को निर्वाचनपछि भएको नेकपा एकता, एमाले माओवादी केन्द्रको एकता र त्यसको विभाजनलाई पछिल्लो कडीको रूपमा अझ सबैले बुझिने र चाहिँ देखिने गरी हामीले भोगेका छौँ। त्यसैलाई आधार मानेर अहिले लामो समयपछि नेपालमा चाहिँ कम्युनिस्ट जनमत चाहिँ गएको आम निर्वाचनमा चाहिँ कम्युनिस्ट जनमत अत्यन्तै कमजोर बनेको हिसाबले हेर्ने हो भने र बाहिर यसका अनुकूलता र प्रतिकूलतामा बोल्न खोज्ने आवाजहरूलाई पनि हेर्ने हो भने कतिले यसलाई अब सकियो, अब यो कम्युनिस्ट आन्दोलन नै रिभाइभ हुँदैन, नेपालमा कम्युनिस्टहरू सकिए भन्ने हिसाबले पनि व्याख्या विश्लेषण गरेको देखिन्छ। अब कतिपयले चाहिँ अझै पनि केही ठाउँहरू छ यसलाई चाहिँ सुधारेर लिएर जान सक्ने हो भने अथवा यो आन्दोलनभित्रका गलत प्रवृत्तिहरूलाई सुधार्न सकियो भने वामपन्थी मत र कम्युनिस्ट आन्दोलन चाहिँ अझै पुनर्जागरण गर्न सकिन्छ, पुनर्जीवित गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ दावा छ।
नेतृत्व फेरिएर आयो भने, युवा आयो भने।
यो आन्दोलन सकियो अथवा चाहिँ यो उठ्दैन भन्ने चाहिँ यो कम्युनिस्ट विरोधी खास गरिकन चाहिँ हिजोदेखि नै नेपालमा चाहिँ यो वामपन्थीहरूलाई आफ्नो मुभमेन्ट सञ्चालन गर्न नदिन खोजिएका अथवा यो कम्युनिस्ट पार्टीहरूसँग कम्युनिस्टसँग अझ भनौँ फिलोसफीसँगै चाहिँ आफूलाई चाहिँ टाढा राखेका पुँजीवादी शक्तिहरूले कम्युनिस्ट सकियो, अब सकिन्छ, यसलाई सक्याउनुपर्छ भनेर उनीहरूको त उद्देश्य नै त्यो भएको हुनाले त्यो आवाज सुनिने कुरा एउटा एउटा वर्गबाट त्यो आवाज आउने कुरालाई अन्यथा लिन सकिँदैन।
हजुर।
तर यो आन्दोलनलाई बचाउन सकिन्छ, यो आन्दोलनलाई हिजोकै अवस्थामा पुर्याउन सकिन्छ, फेरि पनि शान्तिपूर्ण प्रक्रियाबाट निर्वाचनको प्रक्रियाबाट चाहिँ फेरि जनमतलाई स्थापित गर्न सकिन्छ, त्यो जनमत फेरि प्राप्त गर्न सकिन्छ भनेर हामी जस्ता यो आन्दोलन लामो समय चाहिँ योगदान गरेका युवाहरूको आँखाबाट हेर्दा पनि यसको भविष्य अझै पनि सकिएको छैन। हामीले यसलाई रिभाइभ गर्न सक्छौँ, तर हामीभित्र चाहिँ केही सुधारहरू आवश्यक छ, केही ट्रान्सफर्मेसनहरू चाहिँ आवश्यक छ। त्यो गर्नको लागि हामी तयार हुनुपर्छ, आजको नेतृत्व तयार हुनुपर्छ, त्यो जिम्मेवारी लिन आजको युवावर्ग तयार हुनुपर्छ। त्यसो भयो भने कम्युनिस्ट पार्टी यो आन्दोलनलाई चाहिँ हामीले चाहिँ अलिक पुनर्ताजगी गरेर चाहिँ रिभाइभ गर्न सक्छौँ, पुनर्स्थापित गर्न सक्छौँ, जनतामा फेरि जान सक्छौँ, अपिलिङ गर्न सक्छौँ र आफ्नो स्ट्यान्ड, आफ्नो चाहिँ भविष्य सुनिश्चित गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
हजुर दिपकजी, अब तपाईँहरूको राजनैतिक भविष्यको थोरै प्रश्न गर्न मन लाग्यो। तपाईँहरूले अब कम्युनिस्ट पार्टीमा लाग्नुभयो होइन, अब सडकमा जानुभयो, सुरुवातका दिनहरूमा त देशमा अब आन्दोलन हुन्थ्यो, टायर बाल्नुपर्ने, सरकार विरुद्ध लाग्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, विद्यार्थीका माग मुद्दाहरू लिएर सडकमा जानुपर्ने अथवा जनताका माग मुद्दाहरू लिएर प्रहरीको चाहिँ भाटा खानुपर्ने, तपाईँहरू एउटा सुनौलो राजनीतिक भविष्य खोजेर यो पार्टीमा लाग्नुभयो होइन। अब लाग्नुभयो, सङ्घर्ष गर्नुभयो, तपाईँहरू सानो लेभलबाट भर्याङ चढ्दै जानुभएको थियो र भोलि एउटा गन्तव्यमा पुगौँला भन्ने चाहना हुँदाहुँदै तपाईँहरूको चाहनामाथि पनि त नेतृत्वले आज कुठाराघात गरिरहेको छ। नेतृत्वको कारणले तपाईँहरूको राजनीतिक भविष्यमाथि पनि आज जो प्रश्न उठाए यसलाई कसरी हेर्नुहुन्छ?
अब यो राजनीतिक भविष्य होइन, यो व्यक्तिगत रूपमा चाहिँ नि हामीहरूको भविष्य अथवा एउटा इन्डिभिजुअलका चाहिँ भविष्यहरूसँग चाहिँ यो खास त्यति धेरै अर्थ राख्दैन।
कति दुःखदायी विषय हो यहाँहरूको लागि चाहिँ यो। तर तपाईँहरू नेतृत्वमा जाने र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने भनेर तपाईँहरूले राजनीति गर्नुभयो।
होइन, एक्ज्याक्टली यो आन्दोलनमा हामी केही प्राप्त गर्छौँ अथवा यसो हुन्छौँ अथवा यो पद प्राप्त हुन्छ, सांसद होइन्छ, मन्त्री होइन्छ, प्रधानमन्त्री होइन्छ भनेर लागेको होइन। हामीले हाम्रो भविष्य चाहिँ कहाँसँग हेरेका छौँ भने नेपाली जनताले हिजोदेखि बेहोर्न परेका अन्याय, अत्याचार, गरिबी, कुशासन लगायतका जति पनि चाहिँ विभेद समाजमा चाहिँ विद्यमान रहेका विभेदहरूका विरुद्ध यो आन्दोलन चाहिँ हामीले हाम्रो हिजो कम्युनिस्ट पार्टीको स्थापना पनि त्यही उद्देश्यको लागि भएको थियो र हामी पनि त्यही उद्देश्यबाट प्रेरित भएर आइडियोलोजिकल रूपमा वामपन्थी आइडियोलोजीले चाहिँ नि गरिब किसानको चाहिँ हित गर्छ, उत्पीडनमा परेका चाहिँ समुदायको चाहिँ हित गर्छ, त्यसलाई उत्पीडनमा बाहिर निकाल्छ, विभेद रहित चाहिँ समाजको निर्माण गर्छ भन्ने चाहिँ जुन उद्देश्य राखेर कम्युनिस्ट पार्टीको स्थापना भयो, त्यही उद्देश्यलाई हासिल गर्नको निमित्त हामीले चाहिँ यो आन्दोलनमा सहभागी भएका हौँ। यसमा हाम्रो व्यक्तिगत रूपमा कुनै भविष्य, पद प्राप्ति या प्रतिष्ठाको चाहिँ यो चाहिँ प्राप्तिको लागि हामीले लडेको लडाइँ अथवा यो लागेको आन्दोलन होइन। त्यसो भए हुनाले व्यक्तिगत रूपमा यसको भविष्य गयो उसको भविष्य भन्दा सिङ्गो आन्दोलनको त्यो सिङ्गो मुद्दाको नै भविष्य चाहिँ अहिले खतरामा परिरहेको अवस्था छ। त्यो कारणले त्यो मुद्दाको भविष्यलाई चाहिँ जोगाउनको लागि, त्यो मुद्दालाई समाजमा अझै स्थापित गर्नको लागि, त्यो अघि मैले भनेको चाहिँ गरिब किसान अनि पिछडिएका वर्ग, उत्पीडित जनजाति सबैको अधिकारहरू सुनिश्चित गर्नको लागि हामीले थप यो आन्दोलनलाई चाहिँ योगदान गर्नुपर्ने आजको आवश्यकता छ। ती अहिले हामीले भनेका सबै चिजहरू प्राप्ति भयो भने हाम्रो भविष्य त्योसँग नै जोडिएको भविष्य हुन्छ। त्यो कारणले हाम्रो भविष्यलाई चाहिँ त्योसँग नै जोडेर हेर्नुपर्छ। व्यक्तिगत रूपमा मैले के पाउने अथवा तपाईँ के हुने, म के हुने भन्ने कुरा चाहिँ त्यो गौण कुरा हो। तर आन्दोलनलाई कसरी, आन्दोलनले न्याय पाउँछ कि पाउँदैन, नेपाली जनताले न्याय पाउँछन् कि पाउँदैनन्, जुन उद्देश्यका साथ कम्युनिस्ट पार्टीको स्थापना भयो र हामी नेतृत्वमा आयौँ भने, हामी सत्तामा आयौँ भने यो कामहरू गर्छौँ भनेर हिजो चाहिँ निर्वाचनका क्रममा जनतासँग जाने सवाल बेलामा हामीले जे जे प्रतिबद्धताहरू जाहेर गरेका छौँ, हामी आउँदाखेरि त्यो काम गऱ्यौँ कि गरेनौँ, हामीले नेतृत्व पाएका ठाउँहरूमा त्यो काम गर्नलाई हामीले अग्रसरता ल्यायौँ कि लिएनौँ, त्यो कारणले त्यो अग्रसरता हामीले कतिको ल्याउँ भन्ने आधारमा चाहिँ हाम्रो भविष्य निर्धारण हुने हो। त्यो भावनाले आज आएर हेर्दा तपाईँले भनेको जस्तो यो आज यो ठाउँमा उभिएर हेर्दा कम्युनिस्ट पार्टीको भविष्य चाहिँ कम्युनिस्ट पार्टीकै नेतृत्वको कारणले चाहिँ खतरामा पर्यो नि भनेर तपाईँले जसरी भन्नुभएको छ, त्यसमा आंशिक होइन, केही सत्य नै छ, यो कुरा सत्य नजिकै छ।
हो,
तर सबै चाहिँ यो नेतृत्वले मात्रै गर्यो, त्यो कारणले यस्तो हो भनेर सबै अहिलेको अवस्थामा
त्यो त तपाईँहरूको खबरदारी पनि पुगेन भन्ने कुरा जुन छ।
खबरदारी नपुगेको र हामीले हस्तक्षेप गर्न सकेको कुरा चाहिँ सत्य हो। किन भन्नु होला भने हाम्रा पार्टी, हाम्रा चाहिँ नेपालमा सञ्चालन भएका कम्युनिस्ट पार्टीहरू, त्यसमा हामी आबद्ध रहेका पार्टीहरूका केही चाहिँ लिमिटेसनहरूका कारणले गर्दा अथवा अझ भनौँ कम्युनिस्ट पार्टी भित्र यिन आन्तरिक लोकतन्त्रलाई चाहिँ मजबुत बनाउन नसकेको कारणले गर्दा हाम्रा खबरदारीहरूलाई सुनिने बुझिने तरिकाले आम जनताले, आम युवाहरूले हाम्रो नेतृत्वलाई त्यहाँभित्र रहेका युवा पङ्क्तिले खबरदारी गरेको छ है भन्ने कुराहरू चाहिँ अझ सुनिने गरी, अझ बुझिने गरी हामीले भन्न नसकेको हो कि भन्ने परेको छ।
तपाईँहरूलाई जनताहरूको समस्या त थाहा थियो नि दिपकजी, जनताहरू कतिको चाहिँ आक्रोशित छन्, कतिको चाहिँ निरुत्साहित छन्, कतिको चाहिँ दुखी छन् भन्ने कुरा त युवाहरू तपाईँहरूले त बुझ्नु भएको थियो होला।
हामी सधैँ सडकमा भएको हिसाबले हामीले चाहिँ चिया खाने ठाउँमा अथवा हामीले चाहिँ हाम्रो नियमित चाहिँ भेटघाट हुने ठाउँमा, सडकमा, सार्वजनिक यातायातमा हिँड्ने सवालमा पछिल्लो समयमा अझ भनौँ यो इङ्गित गर्न सजिलो हुनाले भदौ 23 र 24 भनिन्छ, तर यो पछिल्लो 8-10 वर्षमा यो 2 दिनको मात्रै यो अकेजन होइन, यो पछिल्लो 8-10 वर्षमा नेपालका राजनीतिक दलहरूप्रति नेपाली जनताको एक खालको चाहिँ कस्तो भने वितृष्णा चाहिँ नेपाली जनताले चाहिँ प्रकट गरिरहेका थिए। यसका चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ गैर कम्युनिस्ट पार्टीहरूसँग गरेका चाहिँ साँठगाँठ, गठबन्धन, जसरी पनि चुनाव जित्नुपर्ने, यो चुनावदेखि अर्को चुनावसम्म, एउटा चुनाव सकेपछि अर्को चुनाव कसरी जित्ने भन्ने भागदौडमा चाहिँ वामपन्थी दलहरू पनि लागे, पुँजीवादी दलहरूसँग चाहिँ मिले, जोसँग विचार मिल्दैन, सिद्धान्त मिल्दैन, ती पार्टीहरूलाई चाहिँ भोट हाल्ने, सत्तामा पुर्याउने, फेरि त्यही सत्ताको चाहिँ छिनाझम्टी, आज को हुने, कसरी गर्ने र कसरी आफ्ना वरिपरिका मान्छेलाई मात्रै चाहिँ समृद्ध बनाउने, त्यो आम हामीले चाहिँ चुनावको बेला चाहिँ गरिएका चाहिँ हाम्रा घोषणापत्रहरूमा लेखेका कुरा हामीले चाहिँ रड्डीको टोकरीमा राख्ने र खालि म र मेरा वरिपरिका केही व्यक्तिहरूलाई चाहिँ बनाउन पाए यो आन्दोलन बन्छ भन्ने कुत्सित मनसायबाट नेतृत्व हुर्किएको कारणले गर्दा खास गरिकन पछिल्लो समय लामो समय विभिन्न वाम घटकका चाहिँ नेतृत्वहरूले चाहिँ सरकारको नेतृत्व गर्नुभयो। त्यो नेतृत्वबाट पनि जनताले चाहिँ अपेक्षा गरेका सामान्यतया अपेक्षाहरू पनि पुरा नहुँदाखेरि नेपाली जनता एक वितृष्णामा त थिए नै। त्यो हामी आबद्ध रहेका राजनीतिक दलहरू, त्यो नेकपा एमालेमा रहनुभएका युवा साथीहरूले पनि उठाउनु भएको थियो, हामीसँग चाहिँ त्यो त्यस्ता खालका संवादहरू हुन्थे। हामी आबद्ध रहेको चाहिँ पार्टीहरूसँग पनि हामीले चाहिँ पार्टीका लिडरसिपसँग यो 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 कारणले चाहिँ हामी चाहिँ यो ठाउँमा पुगिरहेका छौँ। त्यो कारणले हामीले आफैलाई करेक्सन गर्नुपर्छ। करेक्सन नगर्ने भने जनताले हामीलाई सजाय दिँदैछन्, यो कुरा चाहिँ हामीले अनुभूति गर्नुपर्छ। निर्वाचन 82मा भयो, हामीले 84 भन्थ्यौँ, 84मा हामीलाई यसको चाहिँ सजाय जनताले दिन्छन् है, हामी यदि सचेनौँ भने, हामीले आफूलाई सुधार गरेनौँ भने भनेर हामीले हाम्रो तहबाट हाम्रा पार्टीहरूभित्र हाम्रा लिडरसिपलाई चाहिँ हामीले बारम्बार यस्ता कुराहरू चाहिँ भन्ने गर्थ्यौँ। उहाँहरूले त्यसलाई अब हाम्रा अगाडि चाहिँ ठिकै छ, त्यसलाई सच्याउन त भन्नुहुन्थ्यो, तर व्यवहार त उहाँहरू सचिएको जस्तो अनुभूति हामीलाई हुँदैन थियो।
हजुर,
हामीले चाहिँ हाम्रा पार्टी सङ्गठनका मिटिङहरूमा, पार्टीका बैठकहरूमा, छलफलहरूमा यसलाई उठाइरहेकै थियौँ। अब उठाउँदा उठाउँदै चाहिँ आज यो अवस्थामा चाहिँ आइसकेका छौँ। तर जे भए पनि आज चाहिँ नेतृत्वले त्यो रियलाइज गरेको छ जस्तो मलाई लाग्छ। यसो मिडियातिर, छापातिर चाहिँ हेर्दाखेरि केही नेतृत्व, केही कम्युनिस्ट पार्टीका नेतृत्वले
हो, प्रचण्डले चाहिँ गर्नुभएको छ अलिकति समीक्षा, किनभने हामीले प्रधानमन्त्री पदकै लागि बारम्बार कहिले कोसँग कहिले कोसँग मिल्नु गल्ती भयो, त्यसकारण पनि जनताले चाहिँ हामीलाई बहिष्कार गरे, हामीले कमाउनतिर आफ्नाहरूलाई पोस्नेतिर लाग्यो भनेर उहाँ समीक्षा गर्दै हुनुहुन्छ।
त्यो एक खालको आत्मालोचना चाहिँ नि राम्रो चिज हो। त्यो जनता समक्ष गरेको चाहिँ नि त्यो मागेको माफी भनौँ अथवा चाहिँ गरेको चाहिँ आत्मालोचना, त्यो चाहिँ स्वागतयोग्य कुरा हो। कमरेड प्रचण्डले चाहिँ पोखरामा पनि हिजो गएर चाहिँ हाम्रो पार्टीको त्यहाँको चाहिँ समायोजन भेलामा चाहिँ गएर त्यो कुरा भन्नुभएको छ।
हो,
अरू विभिन्न ठाउँमा हिजो जेनजी आन्दोलनपछि नै पार्टीभित्र पुनर्गठनको कुरा उठ्दाखेरि अब हामीले चाहिँ बढीमा चाहिँ 6 महिनाभित्र हामी नेतृत्वबाट चाहिँ हामी बिदा हुन्छौँ, नयाँ नेतृत्वको लागि हामी चाहिँ सबै आह्वान गरेका छौँ भनेर अब हामी एकताको समायोजनमै छौँ। यो समायोजनपछि हामीले मङ्सिरमा राष्ट्रिय महाधिवेशनको चाहिँ घोषणा पार्टीले चाहिँ सार्वजनिक तालिका सार्वजनिक गरिसकेको छ। त्यहाँबाट हाम्रो पार्टीभित्र करिब करिब नेतृत्वको पुस्तान्तरण हस्तान्तरण हुने कुराको चाहिँ करिब करिब जस्तो चाहिँ टुङ्गो लागेको छ। यद्यपि उहाँका मनदेखि भन्नुभएको छ अथवा चाहिँ भन्नको लागि मात्रै भन्नुभएको छ उहाँको कुरा, तर हामीले बुझ्दाखेरि उहाँ तयार हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। एमालेभित्र पनि त्यस्तै छ। त्यो अहिले विभिन्न चाहिँ हामीले मिडियामा सार्वजनिक पत्र पत्रिकाहरूमा देखिरहेका छौँ, एमालेभित्र पनि नेतृत्वको परिवर्तन हस्तान्तरणको कुराहरू उठिरहेको छ, त्यसमा केही होमवर्कहरू भइरहेको छ, त्यहाँ पनि ठुलो सङ्ख्याले चाहिँ त्यो आवाजहरू उठाइरहनु भएको छ। अब नेतृत्वको मनोविज्ञान के छ त्यहाँको चाहिँ अलिक बुझ्नलाई गाह्रो छ। उहाँले चाहिँ त्यो ठ्याक्कै अहिले नै छोडिहाल्छु अथवा चाहिँ महाधिवेशन गरेर चाहिँ अर्कोलाई विशेष महाधिवेशन अथवा कुनै कारणले कुनै विधिबाट नेतृत्व हस्तान्तरण गर्छु भन्ने कुरो कमरेड ओलीमा चाहिँ त्यो देखिँदैन। तर त्यो रियलाइजेसन चाहिँ हाम्रो पार्टीभित्र कम्तीमा नेपाली कम्युनिस्ट पार्टीभित्र चाहिँ संयोजक सहसंयोजकहरूले चाहिँ त्यो गर्नुभएको छ। हाम्रा आन्तरिक बसाइहरूमा पनि गर्नुभएको छ, सार्वजनिक चाहिँ उपस्थितिमा पनि उहाँले आफ्ना अभिव्यक्तिहरू जारी गरेको तपाईँ हामीले सुनेका छौँ। त्यो भए हुनाले हामी के कुरामा आशावादी छौँ भने यो आन्दोलनलाई चाहिँ नि एउटा नेतृत्व हस्तान्तरण गरेर युवा पुस्तामा चाहिँ त्यो नेतृत्व ल्याएर यो आन्दोलनलाई फेरि चाहिँ पुनर्जागृत गर्छौँ र चाहिँ हिजोको ठाउँमा पुर्याउनको लागि हामी मेहनत गरिरहेका छौँ, त्यहाँ पुर्याउँछौँ भन्ने कुरा हामीलाई चाहिँ त्यो आत्मविश्वास चाहिँ आज पनि उत्तिकै छ र हामी लागिरहेका छौँ।
दिपकजी, अब अहिले कम्युनिस्ट आन्दोलनको र कम्युनिस्ट पार्टीहरूको बहस बाहिर राम्रै भइरहेको छ र बहसमा के कुरा हुन्छ भने नेपालमा भएका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट नै थिएनन्, उनीहरू चाहिँ एउटा अपर्च्युनिटीको लागि कमाउनिस्ट थिए। अब कम्युनिस्ट होइन, उहाँहरू कमाउनिस्ट हो, एउटा उहाँहरूले चाहिँ अपर्च्युनिटी खोजिरहनु भएको थियो, त्यो अनुसार उहाँले एउटा पार्टीलाई रोज्ने काम भयो। किनभने उहाँहरूको चारित्रिक हिसाबले पनि आरोप प्रत्यारोप, जस्तो नेकपा बन्यो एकताका, जहाँ नेकपा माओवादी केन्द्र नेकपा एमालेको एकता भएर नेकपा बन्दाखेरिमा अब हामी एउटै जहाजको दुई पाइलटसम्म भनियो र हामी मरेपछि स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भनियो। पछि एकले अर्काको अनुहार हेर्न नचाहने, गाली गलोजमा उत्रने, अब माधव नेपालको नाम लिँदा चाहिँ मुख कुला गर्नुपर्छ भन्ने एमाले अध्यक्ष केपी शर्मा ओली, यो हिसाबले उहाँहरू स्वार्थ मिल्दाखेरिमा चाहिँ एक ठाउँमा आउनुहुन्छ, स्वार्थ नमिल्दाखेरिमा चाहिँ उहाँहरू एकले अर्काको चाहिँ सत्तो शराब गर्नुहुन्छ। चारित्रिक हिसाबले पनि प्रश्न उठ्यो कम्युनिस्ट पार्टीभित्र भन्ने जो कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो सही कुरा हो, त्यो सही कुरा हो, त्योसँग त म सहमत छु।
नैतिकताको खडेरी भयो भन्ने कुरा
हामीले हिजो पार्टीभित्र रहँदा पनि भनेका कुराहरू यो चाहिँ नेतृत्वको जो चाहिँ यत्रा ठुला पार्टीहरूको चाहिँ नेतृत्वमा रहनुभएको छ, खास गरिकन कमरेड केपी ओलीले माधव नेपालप्रति गर्नुभएको त्यो टिक्का टिप्पणी जुन थियो अहिले तपाईँले भन्नुभयो नाम लिँदा मुख खुला गर्छ भने त्यसलाई चाहिँ अब हामीले अहिले टिप्पणी गर्न लायक चाहिँ त्यो लाइन पनि रहेन, होइन?
हो, नैतिकताको चाहिँ अलिकति बढी नै खडेरी देखियो भन्ने कुरा।
किनभने त्यो हदसम्मको चाहिँ त्यो नैतिक पतन हुने गरी बोल्ने कुरा एउटा नेतृत्वमा भएको मान्छेको मैले यति भने त्यो विषय त्यो टिक्का टिप्पणी गर्न लायक चाहिँ विषयवस्तु रहेन। त्यही चरित्र त्यही प्रवृत्तिका कारणले गर्दा आन्दोलनमा पुगेको क्षति, होइन, त्यसको चाहिँ एउटा उपज हो यो अहिले भएको क्षति, होइन।
हो, कम्युनिस्टले कम्युनिस्टलाई खुल्याउनको लागि चाहिँ लागि भन्ने कुरा
त्यसमा प्रचण्डले के भन्नुभयो, ओलीले के भन्नुभयो, कमरेड माधवले के भन्नुभयो, झलनाथले के भन्नुभयो, यी सबै कुराहरू चाहिँ उहाँका चाहिँ एकदम त्यो व्यक्तिगत कुराहरू भए। हुन त आन्दोलनको नेतृत्व भएको हिसाबले व्यक्तिगत कुरा मात्रै भनेर नहुँदो रहेछ, त्यसको जवाबदेहिता चाहिँ सिङ्गो पार्टी पङ्क्तिले आफ्नो ठाउँबाट चाहिँ
हो। उहाँहरूले सिङ्गो आन्दोलन भन्दा पनि व्यक्तिवाद र आफ्नो पार्टीतिर मात्रै बढी लाग्नुभयो कम्युनिस्ट।
पार्टीतिर मात्रै पनि लाग्नु भएन, पार्टीलाई मात्रै पनि लाग्नु भएको थियो भने त सम्बन्धित एमालेको लागि लाग्नु भएको थियो भने एमाले ठुलो हुनुपर्ने, राम्रो हुनुपर्ने, होइन, आज चाहिँ सरकारको नेतृत्व गरिरहेको हुनुपर्ने, ठुलो पार्टी हुनुपर्ने, नेपाली कम्युनिस्ट पार्टीको लागि मात्रै लाग्नु भएको थियो भने यो पार्टीले त्यही आकार चाहिँ लिनुपर्ने, यो पार्टीको लागि मात्रै पनि लाग्नु भएन।
उहाँहरू आफू पनि सकिनुभयो, अरूलाई पनि सकाउनु भयो।
अब आजको दिनमा हेर्दाखेरि उहाँहरू आफू चाहिँ सकिनु हो, अरूलाई सक्याउने कुरा चाहिँ नि अब अहिले भन्दाखेरि चाहिँ अरूलाई पनि सकाउनु हो भनेर चाहिँ आम रूपमा भनिएको देखिन्छ। अरू सकिने कुरा चाहिँ फेरि अरूकै व्यक्तिगत चाहिँ उनीहरूका चाहिँ गतिविधि क्रियाकलापहरूमै निहित रहने कुरा भए यो आन्दोलनमा निष्ठापूर्वक लागेका व्यक्तिहरू सकिने भन्ने त रहँदैन, किनभने उनीहरू त्यो लागेका निष्ठापूर्वक इमान्दारीपूर्वक लागेका व्यक्तिहरू सधैँ लागिरहन्छन्। उनीहरूले चाहिँ आफ्नो उद्देश्य आफ्नो चाहिँ त्यो गोल चाहिँ एचिभ नगरुन्जेलसम्म यो आन्दोलन लागिरहने कुरा निरन्तर लागिरहने भए हुनाले उनीहरूको सकिने कुरा रहँदैन। तर जसले यो आन्दोलनप्रति चाहिँ घात गर्यो, जसले यो आन्दोलनलाई उपयोग गरेर आफ्ना निजी स्वार्थहरूलाई पूर्ति गर्ने चाहिँ बाटो रहेछ। ती व्यक्तिहरू सकिने कुराको त कुनै दुविधै रहेन, ढिलो चाँडो ती सकिनेवालै थिए र सकिन्छन्। हिजो पनि सकिएका थिए, हामीले देखेका छौँ इतिहासमा। केशरजङ रायमाझी पनि हामीले यो आन्दोलनको चाहिँ ठुलो नेता भनेर पढेका थियौँ। उहाँको चाहिँ यो आन्दोलनबाट कसरी अवसान भयो। आरके मैनालीहरू हामीले चाहिँ एक झापा आन्दोलनका त्यत्रा मूर्धन्य व्यक्ति भनेर चाहिँ हामीले एक खालको भन्यो भने त्यो त्यतिखेरको वाम आन्दोलनको देवता भनेर चाहिँ बुझ्थे नेपालमा। उहाँहरूको चाहिँ आजको अभिगत के छ भने सकिने भने चाहिँ आफ्नै कारणले हो, त्यो अरू कसैको कारणले होइन। त्यो भएको कारणले आज भएका लिडरसिपमा भएका व्यक्तिहरू जो जो नेताहरू हुनुहुन्छ उहाँहरू सकिने पनि आफ्नै कारणले हो, त्यो अरूले कसैले सकाइदिने केही कारकहरू बन्न सक्छन्, सामान्यतया तलका चाहिँ सहायक कारणहरू बन्न सक्छन्, तर स्वाभाविक रूपमा आफू सकिने आफ्नै कारणले हो। आन्दोलन सकिने कुरा चाहिँ केही क्षति चाहिँ हुन्छ, त्यो व्यक्तिहरूका गतिविधिले गर्दा आन्दोलनमा केही क्षति चाहिँ हुन्छ, तर त्यो आन्दोलनमा लागेका निष्ठापूर्वक लागेका इमान्दार नेतृत्व, इमान्दार व्यक्तिहरूबाट चाहिँ त्यो आन्दोलनको फेरि चाहिँ उठान हुन्छ, फेरि त्यो आन्दोलन चाहिँ निरन्तर रूपमा गइरहने हुनाले आन्दोलनको भविष्य नै सकियो भन्ने विषयमा चाहिँ म सहमत छैन। केही व्यक्तिहरूका भविष्य सकिएका कुरा चाहिँ नै देखिएको छ, त्यो चाहिँ तपाईँ हामीले छेकेर छेकिँदैन होइन। त्यो हुनाले आन्दोलनको भविष्य चाहिँ सकिँदैन, यो आन्दोलन निरन्तर अघि बढ्छ। हामी फेरि यसको चाहिँ हामी छौन्जेल हामीले उठाउँछौँ, हामी पछि अर्को पुस्ता आउँछ। त्यो भएको इमान्दारपूर्वक आन्दोलन अघि लाने कुरामा हामी प्रतिबद्ध छौँ, लागिरहन्छौँ।
हजुर। अब दिपकजी, जस्तो के कुरा आइराखेको छ भने अब कम्युनिस्ट आन्दोलन त्यसै त कमजोर भइराखेको थियो। अब पहिलो नेकपा एमाले 46 सालबाट यता बिस्तारै बाटो बिराउँदै थियो। त्यसपछि आएको माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, 17,000 मानिसको ज्यान गयो, त्यत्रो चाहिँ बहुमत ल्याएर ऊ संसदमा थियो, ऊ पनि बिस्तारै चाहिँ बाटो बिराउँदै बिराउँदै गयो। र पछिल्लो समयमा अझ कम्युनिस्ट आन्दोलनलाई अझ बढी प्रतिष्ठित बनाएको चाहिँ केपी शर्मा ओली हो। केपी शर्मा ओली पात्र मात्रै अलिक त्यो खालको नभइदिएको भए एमाले भित्र उहाँ नेतृत्वमा नआएको भए आज कम्युनिस्ट आन्दोलन र जेनजी आन्दोलनसम्म पनि हुन्थेन कि भन्ने जो बहस गरिन्छ त्यो चाहिँ के हो?
अब
उहाँले बढी नै मलजल गर्नुभयो यो आन्दोलनलाई।
आन्दोलनमा कमरेड खड्का ओली आउन हुँदैन, यो आन्दोलनको नेतृत्वमा आउन हुँदैन भनेर त हामीले चाहिँ 71 सालमा तत्कालीन नेकपा एमालेमै रहँदाखेरि हामीले चाहिँ नि भनेको विषय हो होइन।
71 सालमै तपाईँहरूले
71 सालमा हामीले नेकपा एमालेको नौ महाधिवेशनमा उहाँ अध्यक्षको उम्मेदवार भइरहँदाखेरि कमरेड ओली यो पार्टीको अध्यक्ष हुनुभयो भने यो पार्टी आजको जुन उचाइमा यो पार्टी रहेको छ त्यो उचाइबाट यसको चाहिँ नि ग्राफ चाहिँ नि तल झर्छ र पार्टी चाहिँ नि सकिन्छ भनेर हामीले त्यतिखेर निकालेको निष्कर्ष भएको कारणले गर्दा उहाँको विरुद्धमा हामीले चाहिँ नौ महाधिवेशनमा कमरेड माधव नेपाललाई चाहिँ अध्यक्ष चाहिँ उम्मेदवार, उहाँको अध्यक्षको उम्मेदवारमा चाहिँ हामी लाग्यौँ र चाहिँ नि ओलीजीलाई नेकपा एमालेको नेतृत्वमा ल्याउनु हुँदैन भनेर हामी लाग्यौँ। यद्यपि हामी असफल भयौँ, त्यसमा चाहिँ बहुमत चाहिँ प्रतिनिधि कमरेडहरूले चाहिँ ओली कमरेड नै छान्नुभयो। त्यसपछि उहाँले एमालेभित्र कस्ता कस्ता खालका डन्डाहरू चलाउनु भयो त तपाईँ हामी सबै चाहिँ नै त्यसको विषयमा विज्ञ नै छौँ। त्यो एक खालको विश्लेषण, अहिले तपाईँले पृष्ठभूमिमा भनेको विश्लेषण र आजको हविगत हेर्दाखेरि चाहिँ नै
हो, उहाँकै कारणले यहाँसम्म बढी आयो अथवा चाँडो आयो अथवा
अब एकदमै एकदमै नेकपा एमालेको नेतृत्वमा चाहिँ नि ओलीजी हुनुभयो। त्यो भएको कारणले नेकपा एमालेभित्र चाहिँ नि त्यो महाधिवेशनमा ओली भन्दा इतरका चाहिँ नि जो जो चाहिँ लिडरसिप थियो त्यो लिडरसिपलाई चाहिँ नि पार्टीभित्रको एक्सेस उहाँले चाहिँ बन्द गर्दै लिएर जानुभयो। त्यसैको एउटा चाहिँ नि कस्तो थियो भन्नलाई भने एमाले कमजोर भयो र नेकपा माओवादी केन्द्र त्यतिखेरको तत्कालीन नेकपा माओवादी केन्द्र पनि चाहिँ कमजोर हुँदै गइरहेको अवस्थामा प्रचण्ड कमरेड र ओली कमरेड, अझ त्यसमा चाहिँ अझ खास गरिकन जनार्दन शर्मा प्रभाकर र कमरेड विष्णु पौडेल, उहाँहरू चारजनाको खास गरी सरसल्लाहमा चाहिँ पार्टी एकता गर्ने भनेर 74 सालमा चाहिँ हामीले चाहिँ पार्टी यो चुनावी तालमेल गर्ने भनेर चाहिँ उहाँहरूले त्यो योजना बनाउनु भयो। त्यो तलसम्मका नेता कार्यकर्ता एउटा चाहिँ तलसम्म केही थाहा थिएन सुरुवाती चरणमा। यद्यपि त्यसलाई चाहिँ नि अनुमोदित गरिदिए नेपाली जनताले, त्यो तत्कालीन चाहिँ दुवै पार्टीका नेता कार्यकर्ताहरूले यो नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट हो, यसलाई चाहिँ साथ दिनुपर्छ भनेर 74को निर्वाचनमा करिब 2/3 निर्वाचन सिट दिएर चाहिँ नेपाली जनताले नेकपा एमाले र नेपाली नेकपा माओवादी केन्द्रको चुनावी तालमेललाई चाहिँ अनुमोदन गरिदिए। त्यसपछि पार्टी एकताको चरणमा चाहिँ प्रवेश गर्यो। त्यो पार्टी एकतालाई पनि कार्यकर्ताले अनुमोदनै गरे। त्यसमा अरू कसैको केही त्यो सहभागिता चाहिँ त्यो एकताको प्रक्रियामा थिएन। खास खास गरी 4-5 जना नेताहरूभन्दा बाहेकको चाहिँ त्यो एकतामा कसैको सहभागिता थिएन। तर तमाम कार्यकर्ता नेताहरूले चाहिँ त्यसलाई अनुमोदन गरिदिए र चाहिँ त्यसको 3 वर्ष पुग्दै नपुग्दै फेरि प्रचण्ड र ओलीजीको चाहिँ स्वार्थ, व्यक्तिगत स्वार्थहरूमा टकराव आयो। त्यो पार्टीलाई चाहिँ फेरि अदालत प्रयोग गरेर चाहिँ आफ्नो ठाउँमा जाऊ भनेर एमाले र माओवादीले आफ्नो ठाउँमा फर्काइदिए। त्यतिखेरको एमाले पनि सग्लो रहन सकेन। हामी त्यसपछि चाहिँ विद्रोह गरेर चाहिँ नेकपा एकीकृत समाजवादी निर्माणतिर लाग्यौँ। त्यो यो विभिन्न श्रृङ्खला हेर्दाखेरि तपाईँले भनेको चाहिँ यसको मुख्य कारक र मुख्य चाहिँ जिम्मेवारी सम्बन्धित व्यक्ति जो नेतृत्वमा छ उसैले लिनुपर्छ। त्यो भएको कारणले गर्दा कमरेड खड्गप्रसाद ओली नै यो आन्दोलनको आजको अवस्था सिर्जना गर्ने मुख्य पात्र हो भन्ने कुरामा त कुनै दुविधा छैन। अब यसो भनेर
तपाईँहरूको निष्कर्ष पनि त्यही हो अन्य कम्युनिस्ट पार्टीहरूको?
निष्कर्ष हामीले त्यही नै निकालेका छौँ, तर त्यसो भनेर अरू सबै चाहिँ एकदम चाहिँ दुधले नुहाएको भन्ने हुन्छ नि, एउटा एकदम चोखो हुनुहुन्छ। यद्यपि मेरो भागमा पनि आउँछ त्यसको असफलता, म आफू पनि त्यसको जिम्मेवारी लिनेबाट पन्छिन हुँदैन।
हो,
यो आन्दोलनको चाहिँ कहीँ न कहीँ यो ठाउँमा आइपुग्नको लागि त मेरो पनि त हात छ भन्ने नैतिक जिम्मेवारी चाहिँ मैले पनि लिनुपर्छ भने कमरेड प्रचण्ड, कमरेड चाहिँ माधव नेपाल, कमरेड झलनाथ, उहाँहरू त चाहिँ यो पार्टीको अध्यक्ष, यो देशको चाहिँ प्रधानमन्त्री भएर चाहिँ नेतृत्व गरिसकेका व्यक्ति हुनाले ओलीलाई मात्रै दोष दिएर उहाँहरू किन चाहिँ मिल्दैन।
नैतिक जिम्मेवारी।
उहाँहरूले पनि आफ्नो ठाउँमा त्यसमा चाहिँ पर्सेन्टका हिसाबले चाहिँ भाग लाउने भने कसैका चाहिँ 80 होलान्, कसैका 5 होलान्, कसैका 10 होलान्, कसैका चाहिँ 20 होलान्। यो सबै चाहिँ नेतृत्व, तर खास गरी मूल नेतृत्वको ओली र प्रचण्डकै हो। त्यो नेकपा विभाजनको अरूको भन्दा बढी चाहिँ जिम्मेवार उहाँहरू हुनुपर्छ र नैतिक जिम्मेवारी उहाँले लिनैपर्छ। त्यो कुरो आज चाहिँ प्रचण्डले अस्ति चाहिँ भन्नुभएको छ, त्यसको समीक्षा गर्नुपर्छ भनेर एकताको प्रक्रियामा पनि फेरि अहिले बाहिर चाहिँ जसरी आइरहेको छ भर्याङ भुरुङै एकता गरिहाल्ने, आजै एकता भोलि नै एकता भन्ने पनि त्यस्तो वास्तविकता होइन। हिजोको गल्ती कमी कमजोरीको चाहिँ निर्मम आत्मसमीक्षा गरेर त्यो नदोहोऱ्याउने प्रतिबद्धताका साथ चाहिँ एकतामा जाने गरिकन यो पार्टीलाई चाहिँ लिएर जानुपर्छ, आन्दोलनलाई लिएर जानुपर्छ भन्ने कुरा हामी पनि त्यो कुरामा चाहिँ एकदम कन्भिन्स छौँ र नेताहरू पनि त्यसमा कन्भिन्स हुनुहुन्छ जस्तो लाग्छ। अहिले तपाईँले भनेको जस्तो यो आन्दोलन यहाँसम्म ल्याउन जसको नेतृत्वमा यो आन्दोलन चाहिँ निर्माण भयो होइन, उचाइमा पुग्यो, उहाँहरू नै नेतृत्वमा हुँदाखेरि यो ठाउँमा आइपुग्दाखेरि चाहिँ स्वाभाविक रूपमा हिजो बनेको जस उहाँहरूले चाहिँ सार्वजनिक मञ्चहरूबाट हामीले बनायौँ, हामीले 5जनाबाट सुरु गरेको पार्टी यत्रो बन्यो भनेर भन्दाखेरि त्यत्रो ठुलो बनेको पार्टी यहाँसम्म ल्याउनु पनि हाम्रो चाहिँ भूमिका छ भन्ने कुरा उहाँहरूले स्वीकार गर्नुपर्छ। उहाँहरूले स्वीकार नगरे पनि यो लोकले चाहिँ उहाँहरूलाई चाहिँ त्यो कुरा चाहिँ भन्न छोड्दैन, हामी छोड्दैनौँ, जनताले छोड्दैन भन्ने लाग्छ मलाई।
हजुर दिपकजी, अब लामो समयपछि जेनजी आन्दोलनपछि कम्युनिस्ट नेताहरू एक ठाउँमा कहिले पनि एउटा मञ्चमा देखा पर्नु भएको थिएन। अस्ति मदन भण्डारीको 75औं जन्म जयन्तीमा उहाँहरू एउटै मञ्चमा उभिनुभयो। अब कतिपयले के भन्छन् भने मदन भण्डारीको शवमाथि पनि राजनीति गर्ने काम गरे कम्युनिस्टहरूले। मदन भण्डारी यस्तो निष्ठावान एउटा चाहिँ उहाँ भएको भए आज कम्युनिस्ट आन्दोलन यो तहमा पनि पुग्ने थिएन। उहाँको अब रहस्यमय दुर्घटना अथवा हत्या के हो यो पनि रहस्यकै गर्भमा छ। यो पनि उहाँहरू चाहिँ बारम्बार देशको बागडोरमा पुग्नुभयो कम्युनिस्ट नेतृत्वहरू, उहाँका सहपाठी केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल नेतृत्वमा पुग्नुभयो। तर उहाँको के हो वास्तविकता अहिले पनि जनताले राम्रोसँग बुझ्न चाहन्छन्, त्यो आइरहेको छैन। र अर्को कुरा, उहाँको श्रीमती दुई दुई पटकसम्म राष्ट्रपति हुनुभयो, आफ्नो श्रीमानको हत्या हो अथवा दुर्घटना हो त्यो पनि बाहिर ल्याउनु भएन। मदन भण्डारीको शवमाथि पनि राजनीति भयो भन्ने जो आरोप छ यसलाई कसरी हेर्नुहुन्छ?
अब कमरेड मदन बितेको यत्रो वर्ष भइसक्यो होइन। अब त्यो चाहिँ पार्टीले हिजो नै त्यसलाई कसरी भने यो हत्या हो भनेर चाहिँ पार्टीले डिक्लेयर गरेको विषय थियो। सामान्य रूपमा अहिले हामीले त्यसको चाहिँ हेर्दाखेरि त्यो चाहिँ स्वाभाविक दुर्घटना थिएन भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब त्यो किन भयो, कसले गरायो भन्ने कुरा त अनुसन्धान नगरिकन ठ्याक्कै चाहिँ यसैले भनेर किटान गर्न सकिँदैन। तर सामान्यतया नेपालमा तत्कालीन रूपमा विश्वभरिबाट कम्युनिस्ट आन्दोलन चाहिँ एक हिसाबले चाहिँ रसिया र पूर्वी युरोपका चाहिँ थुप्रै देशहरूबाट समाजवादी क्रान्ति चाहिँ सङ्कटमा रहेको बेलामा अथवा वामपन्थी मुभमेन्ट सङ्कटमा रहेको बेला नेपालमा यो चाहिँ निर्वाचन मार्फत अथवा बहुदलीय प्रतिस्पर्धा मार्फत चाहिँ कम्युनिस्ट पार्टीहरूलाई पनि पुनर्जागृत गर्न सकिन्छ, इस्टाब्लिस गर्न सकिन्छ भनेर जुन जसरी चाहिँ मदनको नेतृत्वमा नेकपा एमाले उचाइ हासिल गर्यो, त्योबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ केही कम्युनिस्ट विरोधी शक्तिहरू चाहिँ लागिरहेकै थिए। त्यो हत्याको चाहिँ त्यहाँसँग जोडिन्छ जस्तो मलाई लाग्छ। यद्यपि पार्टीका चाहिँ प्रधानमन्त्रीहरू चाहिँ पार्टीकै तर्फबाट हुनुभयो, छानबिन गर्ने भनेर बेला बेलामा चाहिँ मुद्दाहरू पनि उठाइरहनु भयो। स्वयं उहाँकै धर्मपत्नी चाहिँ दुई दुई कार्यकाल राष्ट्रपति हुनुभयो, त्यो बेलामा पनि चाहिँ त्यसको त्यो हत्याकाण्डको चाहिँ कुनै खोजबिन भएन, त्यतातिर अनुसन्धानतिर लागेन।
हो।
त्यो भएको हुनाले त्यो हत्या भयो, यसको चाहिँ हत्यारालाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू अब उहाँहरूको मुखबाट फेरि दोहोरिने कुरा अथवा यो पार्टीका लिडरसिपबाट फेरि भनिने कुरा चाहिँ त्यो हास्यास्पद हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो हुनाले त्यो हत्या थियो, त्योप्रति हामीले चाहिँ दुःख व्यक्त गर्नुपर्छ। तपाईँले भनेको जस्तो यदि मदन आज हुनुभएको थियो भने यो आन्दोलन यहाँ पुग्दैन थियो भन्ने कुरा हिजो उहाँको उपस्थिति र उहाँको चाहिँ त्यो काम गर्ने शैली, उहाँको नेतृत्वमा चाहिँ पार्टीले हासिल गरेको उचाइ, त्योबाट त्यत्तिको नेता चाहिँ जीवित आज हुनुहुन्थ्यो भने यो आन्दोलनलाई चाहिँ नयाँ रूप, अर्को नयाँ ढङ्गले नेपाली जनताको हितमा चाहिँ त्यो आन्दोलन अझ ठुलो रूपमा चाहिँ विस्थापित भइसक्थ्यो होला भनेर हामीले अनुमान गर्ने कुरा त्यो चाहिँ एकदम सही हुन्छ। हामी पनि त्यो त्यति भनेर बस्छौँ। अब त्यो हुन्थ्यो हुँदैन थियो, उहाँ भएको भए थाहा हुन्थ्यो होइन, तर चाहिँ हामीले त्यति चाहिँ भन्न पाएका छौँ, नेपाली जनताले त्यति भन्न पाएको छ। त्यो उहाँप्रतिको सम्मान हो त्यो होइन, उहाँप्रतिको सम्मान हो।
किनभने हो।
उहाँले जति जीवित रहेर काम गर्नुभयो, योगदान गर्नुभयो, त्यो योगदानप्रति मान्छेले चाहिँ गरेको विश्लेषणको आधारमा चाहिँ भनिएको निकालेको निष्कर्ष हो भन्ने लाग्छ मलाई मदनको विषयमा।
त्यो बाटोमा नै पछिका नेतृत्वहरू कोही हिँड्न सकेनन् भन्ने जो छ, उहाँहरूको फोटो राखेर मदन भण्डारी जस्तो नेता भनेर चर्चा चाहिँ गरियो, तर उहाँको पथलाई त कसैले समातेन।
सकेनन्। अब उहाँको पथ भने चाहिँ नि उहाँले त्यतिखेरको उहाँको नेतृत्वमा बनेको कार्यक्रम जनताको बोधले जनवाद भन्ने चाहिँ नेकपा एमाले कार्यक्रम भनेर चाहिँ ल्याएको थियो। पछि त्यसलाई चाहिँ यो चाहिँ सिद्धान्तकै रूपमा होइन, जनताको बोधले जनवाद चाहिँ सिद्धान्तकै रूपमा पनि स्थापित चाहिँ भयो। आठौँ महाधिवेशनबाट चाहिँ यसलाई सिद्धान्तकै रूपमा लिएर जाने भनेर चाहिँ महाधिवेशनले निर्णय गर्यो। त्यसपछि त्यसमा भएका चाहिँ कम्पोनेन्टहरूको आधारमा मात्रै नेकपा एमाले चलेको थियो भने आज एमाले पार्टी चाहिँ योभन्दा अलि अझ विशाल बन्थ्यो भन्ने मलाई लाग्छ। त्यो जबजको मर्म, जबजको चाहिँ मूल्य र सिद्धान्त चाहिँ कसले खण्डित गर्यो भने 71 सालको नौ महाधिवेशनबाट खड्गप्रसाद शर्मा ओली जब पार्टीको नेतृत्वमा आउनुभयो त्यसपछि नै उहाँले त्यो जनताको बोधले जनवादमा पार्टी सञ्चालनका विधिहरू यो हुन्, राज्य सञ्चालनका विधिहरू यो हुन् भनेर जे जे भनिएको छ ती कुरालाई खण्डित गर्दै आफू खुसी चाहिँ एउटा चाहिँ म व्यक्ति चाहिँ सर्वेसर्वा हो भन्ने हिसाबले उहाँले जसरी पार्टी सञ्चालन गर्नुभयो, उहाँ सत्तामा जाँदा चाहिँ सत्ता सञ्चालन गर्नुभयो, त्यस बेलादेखि नै एमालेको चाहिँ यो ग्राफ चाहिँ तल झरेको, यो आन्दोलनकै ग्राफ तल झऱ्यो। एमाले तल झऱ्यो भने चाहिँ एउटा पार्टी मात्रै झर्ने कुरा थिएन, कम्युनिस्ट आन्दोलन नै त्यसको चाहिँ अधोगतिमा चाहिँ जाँदै गरेको अथवा लाग्दै गरेको चाहिँ हामीले अनुभूति गरेका थियौँ।
हो।
आज आएर निर्वाचनको एउटा चाहिँ उसमा परिणामले चाहिँ यो आन्दोलन अलिक कमजोर भयो कि भन्ने चाहिँ देखिएको छ, जनताले महसुस गरेका छन्। फेरि पनि आह्वान गर्न चाहन्छौँ, यो देशमा भएका शोषित, पीडित, अन्यायमा परेका श्रमिक वर्ग, किसान वर्ग जो जो चाहिँ यो चाहिँ उत्पीडनमा पर्नुभएको छ ती सबैको उत्पीडनबाट बाहिर आउने, ती सबैलाई चाहिँ समतामूलक एउटा समाजको रूपमा चाहिँ लिएर जाने भनेको यही आन्दोलनले नै हो। यसको विकल्पमा अरू कुनै अहिले बनेका सरकार, नेपाली कङ्ग्रेस अथवा अन्य पुँजीवादी पार्टीहरूको नेतृत्वमा त्यो सम्भव छैन। त्यो भएको हुनाले यो समाजवादी आन्दोलनको नेतृत्व जसले गरे पनि, यो पार्टीहरू, यो पार्टी ऊ पार्टी भन्दा पनि समाजवादी आन्दोलनको नेतृत्व जसले गरे पनि, वामपन्थी आन्दोलनको नेतृत्व जसले गरे पनि त्यही आन्दोलनले नै समाजका ती सबै चाहिँ विभेदहरूलाई अन्त्य गर्दै लिएर जाने भएको हुनाले त्यो आन्दोलनप्रति फेरि एकपटक चाहिँ जनसमर्थन दिलाउनको लागि हामीले आह्वान गरिरहेका छौँ, हामी लागिरहेका छौँ। यही कम्युनिस्ट पार्टीकै नेतृत्वमा फेरि त्यो उचाइ हासिल गर्छौँ भन्ने कुरा विश्वासका साथ हामी लागेका छौँ। त्यो यहाँभन्दा पहिला जे जे गल्ती कमजोरीहरू नेताबाट, पार्टीबाट अथवा चाहिँ नेतृत्वबाट भयो ती सबैमाथि हामीले चाहिँ समीक्षा गर्दै जनतासँग हामी चाहिँ आत्मालोचित हुँदै, पार्टीको तर्फबाट आत्मालोचित हुँदै नयाँ बाटोमा लाग्नको निम्ति हामी चाहिँ अभिप्रेरित गरिरहेका छौँ, हामी लागिरहेका छौँ, हामी त्यही बाटो हिँडेका छौँ, हामी त्यो हासिल गर्छौँ भन्ने विश्वास साथ हिँडेका छौँ। त्यो भावनाले कोही पनि हतोत्साही नभइकन लाग्न पर्छ र लाग्नुहुनेछ भन्ने अपेक्षा चाहिँ हामी राखिरहेका छौँ।
हजुर, हामी रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग दिपक दुवाडी हुनुहुन्छ, जो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता हुनुहुन्छ। उहाँसँग हामीले नेपालमा कम्युनिस्ट आन्दोलन के कारणले असफल हुँदै गयो, के कारणले कमजोर बन्यो र गल्ती कहाँ, के कस्ता गल्तीहरू भए र अबको कम्युनिस्ट आन्दोलन के वास्तवमा नेपालबाट बिस्तारै यो समाप्त हुँदै गएको अथवा यो आन्दोलन अझै जीवित छ, अझै उठ्ने ठाउँ छ, के हुनुपर्छ कम्युनिस्ट आन्दोलन जोगिन, यी विषयमा संवाद गरेका छौँ। विश्राम लिन्छौँ, विश्रामपछि केही विषयमा अझै संवाद गर्न पुनः आउनेछौँ।
नेपालमा विभिन्न समयमा गरेको अध्ययन अनुसार नेपालीहरूमा लगभग 25%लाई उच्च रक्तचापको समस्या छ। यसको कुनै लक्षण हुँदैन। उच्च रक्तचापलाई समयमै उपचार नगर्नाले मुटुको समस्या निम्त्याउन सक्छ, आँखामा गम्भीर असर पर्न सक्छ, किडनीलाई पनि असर गर्न सक्छ। तर यसको राम्रो पक्ष के हो भने औषधि र जीवनशैलीको परिवर्तनले उच्च रक्तचापलाई नियन्त्रण गर्न सकिन्छ। यसका लागि हामीले नियमित व्यायाम गर्नु पर्यो, सकारात्मक जीवनशैली बिताउनु पर्यो र तनावलाई राम्रोसँग व्यवस्थापन गर्न सक्नु पर्यो। धुम्रपान र मद्यपानबाट टाढा रहनु पर्यो र उच्च रक्तचाप छ भने चिकित्सकको सल्लाह अनुसार नियमित रूपमा औषधिको सेवन गर्नु पर्यो।
उच्च रक्तचाप बारे जानकार बनौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
रेस संवादमा छौँ। रेस संवादमा आज हामीसँग संवाद गर्नको लागि नेपाली कम्युनिस्ट पार्टीका युवा नेता दिपक दुवाडी हुनुहुन्छ। उहाँसँग हामी अन्य विषयमा पुनः संवाद गर्छौँ। दिपकजी, अब कम्युनिस्ट आन्दोलन अब जे जस्तो भए पनि अब फेरि यो आन्दोलनलाई बचाउनको लागि के गर्नुपर्छ, के हुनुपर्छ भन्ने विषय पनि छ। एमाले अध्यक्षले हाम्रो एमालेको नीति सही छ, हामी कसैसँग सहकार्य गर्दैनौँ र हामीले जनतालाई असन्तुष्ट हुने गरी कुनै काम गरेका छैनौँ भनेर अस्ति त्यो कम्युनिस्टहरूको जमघटमा भन्नुभयो। प्रचण्डले कम्युनिस्ट सहकार्य गर्ने भए आजै गरौँ, भरे गरौँ, भोलि बिहान गरौँ, तर सहकार्य गरौँ, नत्र भयानक दुर्घटना हुन सक्छ भन्नुभएको छ। अब झलनाथ खनालले हामीले चुनावभन्दा अगाडि नै कम्युनिस्टहरू एक ठाउँमा आउन सकेको भए 100 सिटभन्दा बढी कटाउँथ्यौँ, बालेन शाहको यस्तो तानाशाह भोग्न पर्दैन थियो र हामीले मदन भण्डारीको चाहिँ हत्या वास्तवमा नेतृत्वमा हुँदाखेरि ल्याउन सकेनौँ, त्यो कमी कमजोरी भयो लगायत कम्युनिस्ट एकता वैज्ञानिक समाजवादमा जानुपर्छ अब भन्ने उहाँको कुरा आइरहेको छ। अब माधव नेपालले कम्युनिस्ट एकता भनेको चाहिँ अब कुराले चिउरा भिज्दैन मदन भण्डारी भन्नुहुन्थ्यो, यो भावनाको कुरा गरेर हुँदैन पनि उहाँ भन्दै हुनुहुन्छ। यो चाहिँ के हो? अब के छ कम्युनिस्ट एकता हुने सम्भावना कहाँ के छ, कसरी छ, कसरी मिलनबिन्दु छ, अबको बाटो के हो?
एकताको नेताहरूको अब हामीले पनि सुन्यौँ, म त त्यो कार्यक्रमको एउटा सहभागी भएको हिसाबले चाहिँ नि सबै नेताहरूलाई चाहिँ नि सुने मैले पनि। त्यहाँ हेर्दाखेरि अहिले तपाईँले भनिहाल्नुभयो, त्यसलाई नदोहोऱ्याउँ। नेताहरूको कसैको चाहिँ सहकार्य आजै गरिहालौँ, कसैको वामपन्थी एकता चाहिँ गरिहालौँ, अहिले नै गरिहालौँ, कसैको भावनाले हुँदैन, यसलाई चाहिँ मनदेखि हुनुपर्छ अथवा कसै गर्दैनौँ भन्ने कुरा।
कोही एमालेको नीति सही छ, हामी एकता गर्दैनौँ भन्ने।
यो सबै कुराहरूलाई हेर्ने हो भने एकता भन्ने शब्द चाहिँ सुन्नमा जति मिठो छ, व्यवहारमा चाहिँ त्यत्तिकै चाहिँ नि त्यो बोझिलो र चाहिँ एकदम गरुङ्गो छ। त्यसलाई कसरी एकता गर्ने भन्ने नै मेजर कुरा हो। एक त पार्टीहरूको एकता चाहिँ नि व्यक्तिका अनुहारले हुने होइन, यो चाहिँ सैद्धान्तिक साङ्गठनिक रूपमै यसको चाहिँ एकता मजबुत हुनुपर्छ भन्ने लाग्छ। नेकपा एमालेको अध्यक्षले भन्नुभएको चाहिँ एमालेको नीति र नेतृत्व सही छ भन्ने चाहिँ कुरा त्यो समयले त्यसलाई चाहिँ नि अस्वीकार गरिसकेको छ भन्ने लाग्छ मलाई। हिजो कमरेड मदनले 46को आन्दोलनपछि चाहिँ 48 सालको वरिपरि त्यही 46-47को पेरिफेरीमा ल्याउनु भएको जनताको बहुदलीय जनवादलाई आज सिद्धान्तको रूपमा लिइरहँदा त्यतिखेरको वस्तुगत परिस्थिति, त्यतिखेरको आन्दोलनको माग र चाहिँ त्यो ठाउँबाट उभिएर हेर्दा आन्दोलनको भविष्य र आजको ठाउँमा उभिएर हेर्दा चाहिँ आजको परिस्थिति, हिजोको अवस्था र भविष्य धेरै फरक भएको छ। व्यवस्थाको रूपमा हामीले चाहिँ धेरै चिजहरू यो राज्यकै व्यवस्था चाहिँ परिवर्तन गरेर आइसकेका छौँ भने त्यो नीति र त्यो नीतिलाई चाहिँ परिमार्जन नगर्ने हो भने एमाले फेरि पनि सर्भाइभ हुन सक्दैन। त्यो भावनाले उहाँले भनेको एमालेको नीति ठिक छ भन्ने कुरा स्वतः त्यो चाहिँ नि त्यो ठाउँको ठाउँ चाहिँ अस्वीकार हुने चिज हो। त्यो समयले गरेको अस्वीकार, त्यो व्यक्तिले अस्वीकार गर्यो अथवा कसैले अस्वीकार गर्यो भने एकता नहुन सक्छ, नगर्न सकिन्छ। त्यो चाहिँ पार्टीको अथवा व्यक्तिको चाहिँ इन्टेन्सनमा चाहिँ भर पर्ने कुरा हो। तर समयले के मागेको छ, आजको आवश्यकता के हो भनेर हामीले अझ के त्यहाँ प्रष्टसँग के भन्यौँ भने संविधानमै हामीले चाहिँ समाजवाद भन्ने शब्द चाहिँ राखिसकेका छौँ होइन। त्यो भावनाले कम्युनिस्ट पार्टीहरूले त वैज्ञानिक समाजवादभन्दा यता ओल्तिर सोच्ने त कुरै हुँदैन, अरूलाई त उपयोग गर्ने कुरा हो। पुँजीवादी यो हाम्रो चाहिँ सिस्टममा चाहिँ विभिन्न चरणका चाहिँ विभिन्न वस्तुहरूलाई हामीले प्रयोग गर्ने कुरा हो। जस्तो निर्वाचनलाई कसरी प्रयोग गर्ने, सङ्गठनलाई चाहिँ कसरी मोबिलाइजेसन गर्ने भन्ने कुरा यो पुँजीवादी व्यवस्थामा चाहिँ कम्युनिस्ट पार्टीहरूले गर्छन्। त्यो गरेर नै समाजवादमा पुग्ने हो। त्यो भएको कारणले पुँजीवादसँग अहिले भएको चाहिँ पुँजीवादसँग नलडिकन समाजवाद जान सकिँदैन, समाज पनि वैज्ञानिक समाजवाद हुनुपर्छ भनेर पार्टीले चाहिँ कम्युनिस्ट पार्टीहरूले भन्ने कुरा त्यो घोषणापत्र मार्क्सले भन्नुभएको, एङ्गेल्सले पनि भन्नुभएको, त्यसपछि अझ पर गएर साम्यवाद भनेर भनिएका कुराहरू यसलाई अझ लामो समय लाग्छ, अहिले त्यतातिर नजाउँ। त्यो भए हुनाले वैज्ञानिक समाजवाद सबैको साझा बिन्दु हो कम्युनिस्ट पार्टीहरूको एकताको निमित्त, त्यसमा चाहिँ कुनै दुविधै छैन। तर त्यो एकता कसरी गर्ने, आजै गर्ने कि भरे गर्ने कि कसरी गर्ने भन्ने कुरा चाहिँ पार्टीका लिडरसिपहरूभित्र हुने चाहिँ आन्तरिक छलफलका विषयहरू हुन्, त्यो आवश्यक छ। हामीले पनि भनिरहेका के छौँ भने कम्युनिस्ट पार्टीहरूको बिचको एकता आवश्यक छ, तर एकताको नाममा हिजो 74को जस्तो एकता दुईटा टाउका जोडिएर मात्रै गर्ने एकताले दिगो रूप लिँदैन। त्यो भए हुनाले तलदेखि नै, तल टोल कमिटीदेखि नै चाहिँ एकताको विषयमा छलफल गर्ने, त्यहाँबाट निष्कर्ष निकाल्ने र एकता गर्ने कुरा गरियो भने त्यो चाहिँ दीर्घकालीन रूपमा टिक्छ र त्यसलाई टिकाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले पनि भनिरहेका छौँ। माधव कमलले चाहिँ भन्नुभएको कुरा पनि त्यही हो। हिजो चाहिँ नि दुईवटा टाउकाले मात्रै एकता गर्यो, त्यो कारणले त्यो टिकेन। त्यो हुनाले भावनात्मक कुरा मात्रै होइन, यो चाहिँ राजनीतिक कुरा हो, त्यसलाई राजनीतिक हिसाबले नै हेर्नुपर्छ। माधव कमलले भन्नुभएको चाहिँ त्यसरी हो भन्ने मलाई लाग्छ। कमरेड प्रचण्डले सहकार्य गरिहाल्नु भने चाहिँ अब स्थानीय चुनाव, प्रदेश चुनावहरू आउँदैछन्, त्यो चुनावहरूमा चाहिँ यो दुईवटा पार्टी मिलेर लडियो भने त्यसको चाहिँ सन्देश दिन सक्यो र हामीले चाहिँ आत्मआलोचना सही चाहिँ जनता र कार्यकर्ता गयौँ भने फेरि पनि यो कम्युनिस्ट जनमत चाहिँ नेपालमा चाहिँ जीवित छ, त्यसलाई अझै चाहिँ पुनर्जीवित गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको कुरा त्यसलाई पनि पोजिटिभ रूपमा नै लिन सकिन्छ। अब खड्ग ओली कमरेडले भन्नुभएको चाहिँ एमालेको नीति र सिद्धान्त सही छ, नेतृत्व सही छ भने चाहिँ म सही छु, त्यो भएको कारणले मेरो नेतृत्वमा आउने भए आऊ नत्र नआऊ भन्ने आशयले भन्नुभयो भए उहाँ गलत ठाउँ हुनुहुन्छ। मलाई के लाग्दैन भने खड्ग ओली कमरेड पनि चाहिँ एकदम ठुलो चाहिँ रङरोसका साथ चाहिँ बाहिर हिँड्न सक्नु भएको छ भन्ने मलाई लाग्दैन। उहाँको एउटा त्यो नदेखाउने एउटा चाहिँ कला त्यो हुन्छ नि, त्यो चाहिँ एकदम मजबुत छ हेर्नुहोस् उहाँको, होइन। प्रचण्डहरू अलि बढी आत्तिएको जस्तो देखिनु होइन, त्यस्तो देखिएको छ नि त, त्यो चाहिँ नि त्यो कमजोरी भयो भन्नु पऱ्यो उहाँको। तर खड्ग ओली कमरेडको चाहिँ त्यो एउटा के भन्छ त्यसलाई चाहिँ घमण्डी नै भनौँ न, एक खालको एरोगेन्सी अथवा चाहिँ त्यसलाई अर्को नै अडान पनि भनौँ ल राम्रो भाषामा भन्यो भने, त्यो चाहिँ उहाँको एकदम राम्रो भयो हुनाले कतिपयले अस्ति तपाईँले स्वाभाविकै रूपमा हेर्ने भने पनि खड्ग कमरेडको चाहिँ त्यो अभिव्यक्तिप्रति धेरै एमालेकै नेता कार्यकर्ताहरू चाहिँ खुसी हुनुहुन्न नि त, होइन, आलोचना गर्नुभएको छ किन यस्तो बोले होला अध्यक्ष कमरेडले भनेर त्यही कार्यक्रम स्थलमा चाहिँ थुप्रै साथीहरूले चाहिँ हामीसित चाहिँ सेयर गर्नुभयो। त्यो भएर आम नेता कार्यकर्ता र जनताको चाहना पनि अझै पनि यी कम्युनिस्ट पार्टीहरू मिलिए हुन्थ्यो, मिलेर गइदिएदेखि हुन्थ्यो भन्ने भएको हुनाले एकता गर्नुपर्छ। तर भनिएको जस्तै भावनात्मक चाहिँ कुराले मात्रै हुँदैन, यो चाहिँ राजनीतिक कुरा हो, सैद्धान्तिक कुरा हो र सङ्गठनात्मक पनि कुरा हो। यो तिनै चिजको चाहिँ एकता मजबुत हुने तरिकाले गरियो भने त्यो एकता दिगो हुन्छ र त्यही लयमा फर्किनुपर्छ भन्ने हामीलाई पनि लाग्छ। नेतृत्वलाई हामीले त्यही सुझाव दिएका छौँ।
अब सरकारको 100 दिनलाई कसरी हेर्नुहुन्छ अन्त्यमा?
अब सरकार, मैले यहाँभन्दा पहिला पनि तपाईँ कहाँ आएर पनि भनेका थिएँ, यो सरकारको चाहिँ सुरुवातदेखि नै हेर्ने भने सरकार सही बाटोमा गएको छैन। हामीले त्यसका चाहिँ विभिन्न कडीहरूलाई चाहिँ घटनाहरूलाई समातेर हेर्ने भने पछिल्लो समय तपाईँले चाहिँ सुकुम्बासीको चाहिँ होल्डिङ सेन्टरबाट एकजना चाहिँ सुकुम्बासीलाई चाहिँ सरकारले गिरफ्तार गर्यो। त्यो सुकुम्बासीको पीडा आक्रोश चाहिँ के थियो भने हामीलाई यस्तो अवस्थामा ल्याएर राख्ने सरकार सिंहदरबारभित्रै लिएर गएर म चाहिँ खुकुरी लिएर चाहिँ छिर्छु त्यहाँभित्र, अब असह्य भयो भनेर एउटा पीडा पोखेको भरमा सरकारले चाहिँ समात्यो। हिजो सडकमा चाहिँ आफ्नो परिवारसहित हिँड्दै गर्दा तत्कालीन मेयर बालेन्द्र शाहले चाहिँ आफूलाई डिस्टर्ब गरेर म सिंहदरबार जलाइदिन्छु भनेको अभिव्यक्ति र त्यो होल्डिङ सेन्टरबाट त्यो सुकुम्बासीले भनेको अभिव्यक्ति चाहिँ एउटै ठ्याक्कै एउटै प्रकृतिको देखिन्छ। त्यतिखेर चाहिँ कसैले केही गरेन, आज आएर सरकारले चाहिँ गिरफ्तार गरेर लिएर गएर चाहिँ जेलमा राखेको छ भने यो सरकार फासिस्ट हुँदै गएको छ। यसलाई चाहिँ एकदम छुटकरीमा भन्ने भने जनमुखी छैन। यो सरकार चाहिँ फाँसीवादतिर ओर्लिएको छ। आफ्नो चाहिँ डिक्टेटरसिप त्यो चाहिँ बिना अनुसन्धान, बिना चाहिँ त्यसको चाहिँ भोलि यसको रिजल्ट के हुन्छ भन्ने कुरा थाहा नभइकन सरकारले गर्ने चाहिँ त्यो एकदम हुन्छ नि त्यो आलाकच्चा कामहरू चाहिँ त्यस्तो देखिन्छ। यो 100 दिनलाई हेर्ने हो भने अब नेपाली जनताले अपेक्षा गरेर दुई तिहाई नजिकको मत दिएर दुई तिहाई मत दिएर चाहिँ बनेको सरकार योभन्दा अझ राम्रो बनोस्, जनपक्षीय कामहरू गरोस्, सुशासनका कामहरू गरोस्, यसले चाहिँ भ्रष्टाचारको चाहिँ समूल अन्त गरोस्, विकास निर्माणका कामहरू चाहिँ सहज तरिकाले होस् भनेर सबैले अपेक्षा गरेका छन्। हाम्रो पनि अपेक्षा त्यही छ। त्यति राम्रो काम गर्यो भने हामी सरकारलाई समर्थन नै गर्छौँ। तर चाहिँ सरकारको आजसम्मको गतिविधि हेर्दाखेरि समर्थन गर्न लायक राजनीतिक हिसाबले, प्रशासनिक हिसाबले अथवा चाहिँ यसलाई चाहिँ अरू आम जनताको नजरबाट हेर्दा पनि यो सरकारले ठिक गरेको छैन भन्ने कुरा आम जनताले पनि त्यो निष्कर्ष निकालेको हामीले चाहिँ सामाजिक सञ्जालतिर मतदान गरेका मतदाताहरूले पनि चाहिँ हामीले गलत गरिएछ, रासोपालाई मत दिएर यो सरकार निर्माणमा चाहिँ हाम्रो मत गएर भयङ्कर ठुलो गल्ती भएछ भन्ने अभिव्यक्तिहरू सुनिन थालेको छ। हामी यो भनेर फेरि यो देशलाई अस्थिरतातिर लिएर जाने अथवा चाहिँ यो सरकार आजै ढलोस्, अर्को फेरि नयाँ खिचडी पाकिहालोस् भन्नेमा छैनौँ। रासोपाले यो सरकार चाहिँ 5 वर्ष सहज तरिकाले चलाओस्, तर संविधानलाई टेकेर हाम्रो व्यवस्थालाई चाहिँ मानेर, यो हामीले निर्माण गरेको संविधानलाई चाहिँ आधार मानेर, हाम्रो यो चाहिँ राजकीय व्यवस्थाहरूलाई चाहिँ मानेर चाहिँ यो रासोपाले 5 वर्ष चलाओस् भन्ने हाम्रो शुभेच्छा छ। तर सरकार त्यो बाटोमा हिँडिरहेको छैन। सरकारलाई जनपक्षीय काम गर्न, जनमुखी हुन र चाहिँ खास गरी विद्यमान सङ्कटहरू आइरहेका चाहिँ विभिन्न सङ्कटहरू, समस्याहरूको समाधान गर्न सरकारलाई म सुझावको रूपमा एउटा चाहिँ युवा भएको हिसाबले, एउटा राजनीतिक दलको चाहिँ कार्यकर्ता भएको हिसाबले सरकारलाई म त्यो सुझाव दिन चाहन्छु। तर सरकार त्यो बाटोमा हिँडिरहेको छ, विडम्बनापूर्ण कुरो चाहिँ त्यहाँनिर छ।
हस् दिपकज्यू, समय र संवादको लागि धन्यवाद।
हस्, समयको लागि धन्यवाद महेशजी।
हस्, आज हामीसँग हुनुहुन्थ्यो दिपक दुवाडी, जो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता। उहाँसँग आज हामीले नेपालबाट अलि बिस्तारै कमजोर बनेको यो कम्युनिस्ट आन्दोलन अब फेरि उठ्ने सम्भावना के छ, वास्तवमा कम्युनिस्ट पार्टीभित्र जे जे आरोपहरू आइरहेका छन् यी आरोपहरू के हुन् र कहाँनिर के गल्ती भयो, आज कम्युनिस्ट आन्दोलन यो सम्मको हदमा पुग्नु पछाडि कमजोरीहरू के के भए, गल्ती कहाँ भयो, के के कुरामा नेतृत्वहरूले समीक्षा गर्नुपर्छ र कम्युनिस्ट आन्दोलनलाई अब जीवित राख्ने हो, बचाउने हो भने अब कसरी जानुपर्छ, अबको बाटो के हो, यो विषयमा पनि संवाद गऱ्यौँ र सरकारको 100 दिन संक्षेपमा कस्तो छ उहाँको विचार पनि बुझ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।